गोर्खा हित सर्वोपरि।
नमस्कार अनि जय गोर्खा। आज हामीले यहाँनिर सबैजना दिल्लीवासीहरू मिलेर एउटा नयाँ इनिसिएटिभ थालेको छौँ है। त्यो इनिसिएटिभ चाहिँ हामीले We the People Pride of India the Gorkhas भनेर सुरु गरेको छौँ। हामीले अहिलेसम्म के विचार गऱ्यौँ भने हाम्रोमा यति बिघ्न फ्रिडम फाइटर्सहरू हुनुहुन्छ, यति बिघ्न नेसनल पर्सनालिटिजहरू हुनुहुन्छ है, गोर्खाले भारतवर्षको लागि के कन्ट्रिब्युसन गरेको छ त्यसको जानकारी चाहिँ हामी गोर्खाहरूमध्ये नै छैन। किनभने त्यो मलाई लाग्छ कि हाम्रो पनि भुल होइन, तर हाम्रो न त स्कुलमा पढाइन्छ, न हाम्रो कुनै सिलेबसमा हुन्छ है, न हाम्रो कुनै एउटा यस्तो सिस्टम छ कि हामीले हाम्रो उयो प्राइड फ्याक्टर्सहरूको बारेमा जान्न सकौँ है। त्यो नभएकोले गर्दामा चाहिँ हामीले हामीभित्र नै भएको एउटा सेल्फ कन्फिडेन्स, एउटा सेल्फ प्राइड भन्ने नभएर धेरै नोक्सानहरू परेको जस्तो हामीलाई लाग्छ है। यसै कारण यो हाम्रो इनिसिएटिभ चाहिँ हाम्रो नेक्स्ट जेनेरेसनको लागि स्पेसली हो, हाम्रो नानीहरूको लागि। अनि हामीले चाहिँ के गरेको छौँ भने यसमा चाहिँ एउटा बाई मन्थली क्यालेन्डर यसरी पब्लिस गर्ने, but not as a calendar, यसरी पोस्टरको रूपमा चाहिँ पब्लिस गरेर यो एउटा प्यान इन्डिया इनिसिएटिभ हो। अनि यो आजकै दिन अल ओभर इन्डिया नै लन्च भइरहेको छ है। मणिपुरमा, नागाल्यान्डमा, मिजोरममा, दार्जिलिङमा, सिक्किममा, दिल्लीमा, बेङ्गलोरमा, मणिपुरमा है, सबै लोकेसनमा आज सुरु हुन्छ। र आजको बादमा पनि कसैले यदि यो इनिसिएटिभमा पार्टिसिपेट गर्नु चाहनुहुन्छ भने तपाईँहरूले हामीलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। हामी तपाईँहरूलाई यसको प्रिन्टेबल कपी पठाइदिन्छौँ। तपाईँहरूले जहाँनिर पनि गोर्खा बाहुल क्षेत्र छ त्यहाँनिर लगाइदिनुहोस् है। यसमा चाहिँ हामीले के गरेको छौँ भने यहाँनिर हेर्नुभयो भने 18 जना पर्सनालिटिजहरू है, जस्तो हाम्रो फ्रिडम फाइटर्सहरू हुनुभयो, हाम्रा परमवीर चक्र विनर हुनुभयो, हाम्रो लेट मणिकुमार सुब्बाज्यू हुनुहुन्छ यसमा है। अनि हाम्रो यो जति पनि पर्सनालिटिजहरू हुनुहुन्छ उहाँहरूको फोटो र उहाँहरूको के हो एउटा सर्ट इन्ट्रोडक्सन, जस्तो फ्रिडम फाइटर उहाँ कहाँदेखि हुनुहुन्थ्यो, गोर्खाल्यान्डदेखिको, उहाँ आसामदेखिको, यहाँनिर हुनुहुन्थ्यो गोर्खाल्यान्ड क्षेत्रबाट, अनि कति हुनुहुन्छ तपाईँको पन्जाबबाट है। हो त्यसरी नै अलग अलग क्षेत्रको इन्फर्मेसन दिएर हालेको छौँ। र यहाँनिर हेर्नुभयो भने यो एउटा सानो क्युआर कोड पनि छ है। यो क्युआर कोडमा चाहिँ तपाईँले फोनको थ्रु स्क्यान गर्नुभयो भने चाहिँ यसले तपाईँलाई फेरि वेबसाइटमा लाग्छ। त्यो तपाईँको विकिपिडिया हुनसक्छ होइन, युट्युबमा कसैले उहाँको इन्फर्मेसन हालेर भिडियो बनाएको छ भने त्यो भिडियो हुनसक्छ। जस्तो यहाँनिर शान्ति ठटालज्यू हुनुहुन्छ, शान्ति ठटालज्यूको चाहिँ गानाको एउटा युट्युब च्यानल छ, हो त्यो यो गानाको युट्युब च्यानलमा लिएर जान्छ है। ताकि हाम्रो चाहिँ कोसिस के छ भने 2 महिनाभित्रमा चाहिँ हाम्रो नाता नातिनी, हाम्रो छोराछोरी, हाम्रो दाजुभाइहरूले चाहिँ कमसेकम यो 18 जना पर्सनालिटीको बारेमा चाहिँ इन्फर्मेसन थाहा पाओस् है। अनि उहाँहरूले के के कन्ट्रिब्युट गर्नुभएको छ हो त्यो पनि जानकारी पाओस्। अनि त्यहाँबाट फेरि अब यो अप्रिल महिना सकिँदा नसकिँदा फेरि हामीले तपाईँहरूलाई मे जुनको क्यालेन्डर पठाउँछौँ। हो त्यसरी नै मे जुनको क्यालेन्डर पनि यसरी पब्लिस गरौँ है। हाम्रो कोसिस चाहिँ के छ भने यो इनिसिएटिभ हामीले दिल्लीमा, गोर्खाल्यान्ड क्षेत्रमा, सिक्किममा फिगा र GSSS मिलेर गर्दैछौँ र साथसाथै अरू क्षेत्रमा जुन जुन मेजर अर्गनाइजेसन्सहरू हुनुहुन्छ उहाँहरूसँग नै कोअपरेटिभली मिलेर काम गरिरहेको छौँ। र यसको कोसिस र यो प्रयत्नको थ्रु चाहिँ हामी यो पनि गर्न चाहन्छौँ कि हामी जति पनि अर्गनाइजेसन्स छौँ अल ओभर इन्डिया गोर्खाजहरू, चाहे हाम्रो अर्गनाइजेसनको एम अलग होला, हामी अलग अलग क्षेत्रमा छौँ, तर मिलेर काम गर्दा चाहिँ एकैचोटि काम गरौँ ताकि भारतवर्षको गोर्खाको युनिटी चाहिँ हामीले देखाउन सकौँ। अनि भारतवर्ष गोर्खा चाहिँ हामी चाहिँ एउटा हो, हामी गोर्खाहरूले चाहिँ हामी सबैको मेहनत हामी याद गर्नुपर्छ भनेर चाहिँ गरेको छौँ है। अनि यहाँनिर बटममा हेर्नुभयो भने अहिले यहाँनिर गोर्खा पाठशाला शिलङको नक्सा अनि गोर्खा सिंहदेवी मन्दिर कोहिमाको छ है। यो पाठशाला तपाईँले हेर्नुभयो भने 1876मा बनिएको एउटा पाठशाला 1876मा शिलङमा बनिनु भन्नुको मतलब हामी त्यो समयभन्दा पहिलादेखिको त्यहाँनिर गोर्खाजहरू थियौँ होइन। त्यसैले सिंहदेवी मन्दिर यहाँ 1880मा नागाल्यान्डमा बनेको भनेपछि 1880भन्दा पहिलादेखिको गोर्खाको बसोबासो थियो त्यो जग्गामा। हो त्यसरी नै हर 2 महिनामा हामी यो सेक्सनमा चाहिँ कुनै पनि दुईटा यस्तो जग्गा जुन चाहिँ जग्गा चाहिँ गोर्खाहरूले पहिलादेखि बनाएर आएको छ, हाम्रो धरोहरहरू, हाम्रो हिस्टोरिक जग्गाहरू हो, त्यसलाई पनि प्रेजेन्ट गर्नेछौँ। अन्त यही कोसिस छ हाम्रो कि हाम्रो पर्सनालिटी र हाम्रो अकम्प्लिसमेन्ट्सहरू गोर्खाको जे छ हो त्यो चाहिँ हामीले याद दिलाउँ ताकि अरू कसैले भनोस् कि नभनोस् हाम्रो कथा भन्ने रेस्पोन्सिबिलिटी हाम्रो हो। हामीले जहिले पनि भन्छौँ कि हाम्रो गोर्खाको लागि कसैले पनि गरिदिँदैन, गोर्खाको लागि कसैले पनि भनिदिँदैन, तर मलाई लाग्छ कि आज गोर्खा यति सक्षम छ कि गोर्खाले आफ्नो कथा आफै पनि भन्न सक्छ।
र त्यसमा चाहिँ एउटा यो सानो प्रयत्न आज हामीले सुरु गरेको छौँ है। र तपाईँहरूको निम्ति आज हामीले यो दिल्लीमा सिक्किम हाउस र गोर्खा भवनमा लाउने हामी प्रयत्न गर्नेछौँ, उहाँहरूले पर्मिसन हामीलाई ग्रान्ट गर्नुभएपछि है। र साथसाथै अरू क्षेत्रमा पनि जहाँ जहाँ तपाईँहरूले गर्नुहुन्छ, तपाईँले हामीलाई कन्ट्याक्ट गर्नुभयो भने हामी तपाईँहरूलाई यसको कपी पठाइदिन्छौँ, तपाईँहरूले पनि डिस्प्ले गरिदिनुहोस् भन्ने रिक्वेस्ट छ। जय गोर्खा।